अन्तत एमाले 15 गते आयोजना गर्ने गणतन्त्र उत्सव कसैप्रति लक्षित छैन, शङ्कर पोखरेलको भनाई। सत्ता गठबन्धनमा बढ्दो आशंका, आफ्नै दलका मन्त्रीहरूको प्रतिरक्षामा देखिँदैनन् यस्तो घोषणा गरे। राष्ट्रिय युवा सङ्घको अध्यक्षमा क्षितिज थेबे निर्वाचित। वर्षको मनसुन यसै साताको अन्त्यमा नेपाल प्रवेश गर्ने सम्भावना। बुधबारको संसदमा सार्वजनिक नगरिएको निजामती विधेयक पेश गर्ने कार्यसूची। दर्शकबिन गृहमन्त्रीको राजीनामा माग्दै विपक्षले घेरे संसद, युवा सङ्घको यस्तो घोषणा। जल तथा मौसम विभागमा पुगेर प्रधानमन्त्रीले लिए मनसुन तयारी बारे जानकारी। दर्शकबिन शिक्षा ऐन असार 15 भित्रै आउँछ, शिक्षा मन्त्री पन्तको भनाई। दर्शकबिन जेठ 15 गते अशान्तिको आशंका, गणतन्त्र दिवसको दिन पारेर सडक तताउन लागेका राजावादीको यस्तो घोषणा। नवराज गाउँपालिकाका पूर्व अध्यक्ष र उपाध्यक्षसहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा। मानव अधिकार संरक्षणमा सबैको दायित्व महत्त्वपूर्ण रहेको कोशी प्रदेशका मुख्यमन्त्रीको भनाई। सडकका लागि क्षति हुने घटनाहरूको क्षतिपूर्ति उपलब्ध गराइन्छ, सञ्चार मन्त्री गुरुङको भनाई। सार्वजनिक यातायात व्यवसायीको पेसागत हितका लागि आन्दोलन। शेखरको प्रश्न, प्रधानमन्त्रीले जे गरे पनि काङ्ग्रेसले छुट दिँदै दिने छैन भन्दै यस्तो अभिव्यक्ति गरे। दर्शकबिन कर र महँगीको असर कम गर्न जापान सरकारको विशेष पहल। गण्डकी प्रदेश सरकारले ल्याएको यातायात नियमावली खारेज गर्न व्यवसायी तथा मजदुरको माग। गण्डकी प्रदेश सरकारले ल्याएको यातायात नियमावली खारेज गर्न व्यवसायीको माग। विपक्षले गृहमन्त्रीको राजीनामा माग्दा एमाले नेताको विरोध। काङ्ग्रेसले प्रधानमन्त्रीको विरोध नगरेकोमा शेखर कोइराला छक्क परे। मुकुल ढकाल भन्छन्, गृहमन्त्री र उपसभामुखले राजीनामा दिएर छानबिनमा सहयोग गर्नुपर्छ भन्दै यस्तो घोषणा गरे। गण्डकी सरकारले प्री बजेटमा विपक्षको आरोप। के भने त यसमा सम्पूर्ण जानकारी। युवा सङ्घमा प्रतिस्पर्धालाई रोक्न खोज्दाको असर, 360 प्रतिनिधि आएनन्। योजना आयोगका उपाध्यक्ष र राष्ट्र बैङ्कका गभर्नर बीच भेटवार्ता, के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। आयोगका सिफारिस कार्यान्वयन नहुँदा दण्ड हितले प्रश्न पार्यो अध्यक्ष मगर। दर्शकबिन ट्रम्पले रुसमाथि थप प्रतिबन्ध लगाउने सङ्केत। गृहमन्त्रीले राजीनामा दिनु नै बुद्धिमानी भएको सांसद शर्माको यस्तो भनाई। अख्तियारले कर्मचारीमाथि अनुसन्धान गरिरहेको छ, अहिले गृहमन्त्रीको राजीनामा माग्न विपक्षी दलको यस्तो घोषणा। 15 जेठको आन्दोलन शान्तिपूर्ण र षड्यन्त्र हुनेछ, राप्राको यस्तो भनाई। ओलीले उच्च शिक्षा सुधारको प्रतिवेदन लुकाए, शिक्षक सङ्घको सहमति कार्यान्वयनमा रुचि। दिगो र समावेशी खानेपानी आयोजनालाई अझै सशक्त रूपमा अगाडि बढाउँछु, मन्त्री यादवको भनाई। दर्शकबिन यता भने रवि लामिछानेबारे कस्तो फैसला आइरहेको छ। दर्शकबिन रवि लामिछानेबारे अदालतले कस्तो प्रमाण जुटाइरहेको छ। यता भने अर्का नेता दुर्गा प्रसाई जेलमै बस्छन् या छुट्छन् त। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन यता भने नेकपा एमाले महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टीले यही जेठ 15 गते मनाउन लागेको गणतन्त्र उत्सव कसैको विरोधी लक्ष्य नभएको बताएका छन्। ललितपुर चियापसल स्थित एमाले केन्द्रीय कार्यालयमा मङ्गलबार आयोजित पार्टीका विभागका सदस्यहरूको विस्तारित भेलालाई सम्बोधन गर्दै उनले गणतन्त्र नेपाली जनताको सबैभन्दा ठूलो उत्सव भएकाले जनताको विजयको रूपमा मनाउन लागेको जानकारी दिँदै आएका छन्। जनताको बलिदानी सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक गणतन्त्र जोगाउन जनताले यो दिन हाम्रो दिन हो भन्ने अनुभूति दिलाउन पनि एमाले उत्सवको रूपमा झाँक्रीसहित मनाउन लागेको उनले बताएका छन्। महासचिव पोखरेलले गणतन्त्र लोकतान्त्रिकको बारेमा विद्यालय तहको पाठ्यक्रम राख्न आवश्यक रहेको पनि बताएका छन्। उनले गणतन्त्रपछि जन्मिएका युवाले बलिदानपूर्ण सङ्घर्षबाट लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो भन्ने जानकारी दिन पनि विद्यालय शिक्षामै लोकतान्त्रिक र गणतन्त्रबारे पढाउनु पर्ने आवश्यक रहेको बताएका छन्। राष्ट्रिय स्वाधीनता र रक्षाका लागि सबैभन्दा लड्ने पार्टी एमाले भएका कारण सबैभन्दा बढी प्रहार एमालेमाथि नियोजित ढङ्गले भइरहेको उनको भनाइरहेको यस्तो घोषणा समेत गर्दै आएका छन्।
दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मंगलबार आयोजित राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको बहिष्कारलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आयोगले हिजो मात्रै ओलीको 3 दिन अघि भनाइको आलोचना गरेको थियो। ओलीले दर्शकबिन 11 जेठमा कार्यकर्तालाई उत्तेजित बनाउने गरी 15 जेठमा काठमाडौँका सडक कब्जा गर्न निर्देशन गरेको थियो। त्यही दिन दर्शकबिन राज संस्था पक्षधरले पनि प्रदर्शन राखेका छन्। त्यही प्रदर्शनलाई काउन्टर गर्न ओलीले निर्देशन गरेका छन्। त्यसलाई आयोगले आपत्तिजनक ठानेर विज्ञप्ति निकालेको छ। आयोगले 15 दिन अघि नै बोलाएका प्रधानमन्त्री ओलीको निम्तो प्रभावित हुने गरी कार्यक्रमको अघिल्लो दिन विज्ञप्ति निकालेको थियो। त्यसको प्रतिक्रियामा ओलीले आफू त गएनन् नै, प्रतिनिधि समेत पठाएनन्। बाहिरबाट देख्दा सामान्य लागे पनि प्रधानमन्त्री ओलीको खास मनोविज्ञान बनाउन काफी रहेको छ। अर्थात् सामान्य आलोचना पनि सुन्न तयार नभएका ओली पछिल्लो दिनमा काङ्ग्रेसको दबाब भने सहिरहेको बताएका छन्। राष्ट्र बैङ्कको गभर्नर नियुक्त प्रकरणमा होस् या नेपाल प्रहरीका एआइजी र डिआइजी बढुवा प्रकरणमै किन नहोस्, त्यसमा ओली सत्ता गठबन्धनको अर्को घटक काङ्ग्रेसको दबावमा परेका छन्। एकले अर्कोलाई दबावमा राखेर नै राजनीतिक नियुक्तका पदहरू भागभन्डा गरिरहेका छन्, जसले दुई दलबीच शङ्का पनि बढिरहेको छ। धितोपत्र बोर्डको अध्यक्ष सन्तोष नारायण श्रेष्ठको प्रकरण र बीमा समितिका अध्यक्ष शरद ओझाको नियुक्तमा पनि दुई दलबीच सङ्गीत मिलेको देखिएको छैन। त्यसै पनि 15 जेठमा काठमाडौँ कब्जा गर्ने ओलीको अभिव्यक्तिको काङ्ग्रेसले निन्दना रूपमा आलोचना गरेको छ। काङ्ग्रेसको इतर समूहले भने चर्को स्वरमै विरोध गरेको छ। अनि यही बीचमा देखा परेको भिजिट भिसा प्रकरण र त्यसमा गृहमन्त्री रमेश लेखक नै जोडिएको घटनामा एमाले नेताहरूको टिप्पणी पनि रहेको छ। सामाजिक सञ्जालमा एमालेका नेता र कार्यकर्ताले लेखकलाई राजीनामा दिन सुझाव दिइरहेका छन् भने प्रधानमन्त्री मौन देखिएका छन्। त्यसैले पनि काङ्ग्रेस र एमाले बीच शङ्का पैदा परेको काङ्ग्रेस नेताको भनाइरहेको छ। एमाले र काङ्ग्रेसबीच शङ्का सिर्जना गर्ने दर्जन घटना देखिएका छन्। त्यसले गर्दा दुई दलबीच आगामी बजेटको विषयमा पनि गम्भीरतापूर्वक छलफल देखिँदैनन्। अझै काङ्ग्रेस सांसदहरूले नीति तथा कार्यक्रमबारे पनि मौनता देखाएका थिए। यी घटनाले पनि उनीहरूबीच सम्झौता नभएको सङ्केत दिने एमाले नेताहरूकै टिप्पणी रहेको छ। त्यसैले पछिल्लो दिनमा एमाले नेताहरू नै सरकारको बचाउमा सक्रिय देखिएका छैनन्, बरु काङ्ग्रेसबाट मन्त्री भएकाहरूको आलोचनामा समय खर्चिएको देखिन्छ। केही घटनाको बुझाइमा पनि फरकपन देखिन्छ। जस्तो प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले कुलिङ पिरियडलाई 2 वर्ष राख्ने प्रस्ताव एमाले र काङ्ग्रेसका सांसदको बुझाइ फरक देखिन्थ्यो। एमाले 1 वर्ष कुलिङ पिरियडको पक्षमा हुँदा काङ्ग्रेस 2 वर्षको पक्षमा थियो। प्रधानमन्त्री ओलीको विश्वासपात्र मुख्य सचिव एकनारायण अर्याल र एमालेकै कोटाबाट सांसद सचिवालयको मुख्य सचिव बनेका पदम प्रसाद पाण्डे नै कुलिङ पिरियडको विरोधमा हुनु र घर दैलो अभियानमा लाग्नु काङ्ग्रेसभित्र प्रधानमन्त्रीको भूमिकाबारे आशंका गर्न थालिएको यस्तो बताएका छन्। गभर्नर प्रकरणमा भने पहिलेदेखि नै काङ्ग्रेस र एमाले बीच दुई धार थियो। गभर्नर कसले लिने भन्ने विषय नै लामो समय गिजलिएको थियो। काङ्ग्रेसले प्रस्ताव गरेका केही उम्मेद्वारलाई गभर्नर नबनाउन ओली नै बाधक बनेको पनि काङ्ग्रेसको बुझाइरहेको छ। एमालेसँग साइनो जोडिएका व्यक्तिहरू नै गभर्नर प्रकरणमा अदालत गएको भन्दै काङ्ग्रेसभित्र प्रधानमन्त्री ओलीको भूमिकाप्रति आशंका गरेका छन्। नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले बिचौलिया मार्फत साधारण सेयर आइपिओ निष्कासनसँगको स्वीकृतिका लागि कमिसन मागेको आरोपबारे सरकार मौन रहेको छ। त्यसबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान पनि थालेको छ। अहिले श्रेष्ठलाई हटाउने पक्षमा एमाले र जोगाउने पक्षमा काङ्ग्रेस रहेको भन्दै सेयर बजारमा दर्शकबिन चर्चा चलिरहेको छ। यता भने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुनमान घिसिङलाई हटाउने विषयमा काङ्ग्रेस र एमाले बीच सहमति भए पनि नियुक्तमा पनि दुई धार थियो। काङ्ग्रेस आफ्नो पार्टीको मन्त्री रहेका कारण काङ्ग्रेसकै कोटाबाट कार्यकारी निर्देशक नियुक्त गर्न चाहन्थे, तर प्रधानमन्त्री ओलीले आफ्नो कोटाबाट हितेन्द्र स्याम्बेलाई नियुक्त गरेका छन्। त्यसको बदलामा गभर्नरमा दुई दलबीच रस्साकसी चलेको टिप्पणी पनि भइरहेको थियो। दर्शकबिन, त्यति बेला काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारले अनावश्यक स्थापना हात हालेर विवाद निकालेको भन्दै आलोचना गरेका थिए। त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशराज जङले बरालले राजनीतिक दबावका कारण राजनीतिमा दिगेको भन्दै सरकारको आलोचना गरेका हुन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घको पाँचौं महाधिवेशनमा क्षितिज थेबेको प्यानलले स्पष्ट बहुमत पाएको छ। मत परिणाम अनुसार थेबे 178 मतान्तरले विजय भएका छन्। थेबेलाई 797 मत प्राप्त भएको छ। उनका निकटतम प्रतिस्पर्धी सुमन पुरीले 608 मत पाएका छन्। महासचिव पदमा भने महेश चौलागाईले 755 55 मत ल्याउँदै विजय हासिल गरेका छन्। उनका प्रतिस्पर्धीले 649 मत पाएका थिए। 1764 मतदाता प्रतिनिधि मध्ये 1404 मत खसेको थियो। नेतृत्व चयनका लागि सर्वसम्मत प्रयास भए पनि सुमना पुरीले मतदान मार्फत परिणाम घोषणा गर्नुपर्ने अडान लिएपछि चुनावी प्रक्रिया अगाडि बढाएको पनि यस्तो घोषणा समेत गर्दै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने बुधबार सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनबारे पेश गर्ने कार्यतालिका सार्वजनिक भएको छ। सङ्घीय संसद सचिवालयले बुधबारका लागि तय भएको प्रतिनिधि सभाको बैठकको सम्भावित कार्यतालिका सूचीको चौथो नम्बरमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सङ्घीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्ने कार्यतालिका राखेको छ। बुधबारको बैठकमा प्रतिवेदन पेश गर्ने कार्यतालिका भए पनि अहिलेसम्म उक्त प्रतिवेदन समितिले सार्वजनिक गरिसकेको छैन। अधिकांश संसदीय समितिले प्रतिवेदन पेश गर्नु अघि समितिको प्रतिवेदन सार्वजनिक नगरेर गुपचुप राखिएको बताएका छन्। मुख्य सचिव एकनारायण अर्याल सहित सरकारका सचिव विधेयकमा समितिले राखेको 2 वर्षे कुलिङ पिरियड हटाउनु पर्ने भन्दै प्रधानमन्त्री, सभामुख तथा राष्ट्रिय सभा अध्यक्ष लगायतको कोठा कोठा सारिसकेकाले प्रतिवेदनमा केही तलमाथि हुने आशंका बढिरहेको बताएका छन्। यद्यपि समितिका सभापति खतिवड़ाले समितिबाट पारित भइसकेको र 2 वर्षे कुलिङ पिरियड कायमै रहने बताएका छन्। यसैबीच गृहमन्त्री रमेश लेखकको भिजिट भिसाको नाममा मानव तस्करीमा संलग्न रहेको भन्दै प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र लगायतका दलले प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएकाले पेश हुन्छ या हुँदैन अहिले नै भन्न सकिने अवस्था छैन। प्रमुख प्रतिपक्ष लगायतका दलले मंगलबारको बैठक भने अवरुद्ध गरेपछि बुधबार बिहान 11 बजे बस्ने गरी स्थगित भइसकेको बताएका छन्। समितिको बैठकले यही जेठ 2 गते समितिका सदस्य दिलेन्द्र प्रसाद बडुको संयोजकमा गठित उपसमितिले पेश गरेको प्रतिवेदनमाथि छलफल गर्दै प्रतिवेदन पारित गरेको थियो। उक्त विधेयक संसदमा करिब 2 वर्ष अघि 2080 फागुन 21मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको पालामा तत्कालीन सङ्घीय मामिला तथा सामान्य दर्शकबिन प्रशासन मन्त्री अनिता देवीले पेश गरेकी थिइन्। 2080 फागुन 21मा दर्ता भएको विधेयक प्रतिनिधि सभामा सैद्धान्तिक छलफलपछि 3 महिनापछि 2081 जेठ 15मा राज्य व्यवस्था तथा सुशासन समितिमा दफादर छलफलका लागि पठाएको थियो। समितिमा दफादरबारे लागि पठाइएको 8 महिनापछि गत माघ 10 देखि समितिले दफादर छलफल सुरु गरेको थियो। विभिन्न बैठक गरेर करिब 1 महिनाको अवधिमा दफा 10 सम्म दफादर छलफल गरेर पनि अधिकांश दफा तथा उपदफामा विवाद भएपछि नेपाली काङ्ग्रेसका सांसद बट्टुको संयोजकमा उपसमिति गठन गरेर दफादर छलफलका लागि 1 महिनाको समय तालिका दिइएको थियो। दर्शकबिन, सबै दलको प्रतिनिधित्व रहेको उक्त उपसमितिको गोप्य बैठकमा समितिका सभापति खतिवड़ा सहित मुख्य सचिव, कानुन सचिव, सामान्य प्रशासन सचिव लगायतले विधेयकलाई अन्तिम रूपमा दिएर प्रतिवेदन समिति पेश गरेको पनि यस्तो घोषणा समेत गर्दै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले आज बम्बरमहल स्थित जल तथा मौसम विज्ञान विभाग पुगेर आउँदो मनसुनसँग सम्बन्धित पूर्वानुमान सम्बन्धित विपद जोखिम र तयारीबारे प्रत्यक्ष जानकारी लिएका छन्। विभागले यस वर्ष गत वर्षभन्दा बढी वर्षा हुन सक्ने पूर्वानुमान महाशाखाले जनाउँदै आएको छ। प्रणाली कति प्रभावकारी छ र जनधनको क्षति कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारे चासो देखियो। विभागको प्रस्तुति सुनेपछि प्रधानमन्त्री ओलीले पूर्वानुमान र सूचना प्रवाह जनताले सजिलै बुझ्ने गरी सरल भाषामा गर्न निर्देशन दिएको बताएका छन्। साथै सबै स्टेसनहरू चुस्त दुरुस्त राख्न, बाढी पहिरोको उच्च जोखिम भएका स्थानहरूको पहिचान गरी स्थानीय तह, सुरक्षाकर्मी र सञ्चार माध्यम मार्फत अग्रिम रूपमा सूचित गर्न निर्देशन दिएको घोषणा समेत गर्दै आएका छन्। विभागका महानिर्देशक कमलराज जोशीका अनुसार यस वर्षको मनसुन यही जेठ 18 गते सुरु भएर असोज 14सम्म रहनेछ। गण्डकी र लुम्बिनी प्रदेशको उत्तरी भाग तथा कर्णाली प्रदेशको पूर्वी भागमा सदरभन्दा बढी वर्षा हुने अनुमान गरिएको छ। प्रधानमन्त्री तहबाट पहिलोपटक विभागले स्थलगत अनुगमन भएकोमा खुसी व्यक्त गर्दै जोशीले उपलब्ध प्रविधि र स्रोत साधनको अधिकतम प्रयोग गरी पूर्वानुमान प्रणालीलाई अझै प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्रीसँगै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काका राज्यमन्त्री खमबहादुर गफुर्जा र अन्य उच्च अधिकारीहरू पनि अनुमान सहभागी रहेको घोषणा गर्दै आएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, यता भने शिक्षा मन्त्री रघुजी पन्तले शिक्षा ऐन असार 15 भित्रै आउने बताएका छन्। मंगलबार आज दर्शकबिन संसद भवन बाहिर पत्रकारसँग कुराकानी गर्दै मन्त्री पन्तले यस्तो बताएका छन्। 15 असारसम्मको डेडलाइन छ, त्योभन्दा अगाडि नै ल्याउने पर्यान्त छौँ। मन्त्री पन्तले भने उनले शिक्षक महासङ्घसँग वार्तामा रहे पनि बताएका छन्। यसअघि महासङ्घले एक महिना लामो आन्दोलन गरेको थियो। त्यसक्रममा मन्त्रालय र महासङ्घबीच असार 15 भित्रै शिक्षा ऐन जारी गर्ने सहमति भएको थियो। महासङ्घले अहिले शिक्षा उपसमितिले सहमति विपरीतको प्रतिवेदन तयार गरेको आरोप लगाएको छ। उसले पुनः आन्दोलन सर्काउने चेतावनी समेत दिँदै आएको पनि घोषणा गर्दै आएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गणतन्त्र दिवसको दिन पारेर सडक तताउन लागेका राजावादीलाई सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले चुनौती दिने भएसँगै जेठ 15 गते काठमाडौँमा अशान्ति मच्याइन सक्ने आकलन गरेको छ। अघिल्लो वर्ष दुर्गा प्रसाई र महेश बस्नेत भिडेकै शैलीमा दुई पक्ष आम्ने सामने हुन लागेकाले भिडन्त हुन सक्ने चिन्ता भइरहँदा सुरक्षा रणनीति बनाउन दिनदिनै जसो मिटिङ गरिरहेका सुरक्षा निकायका प्रमुखहरूले पनि त्यस्तो अनुमान लगाएका छन्। चैत 15 गते तिनकुनेमा हिंसात्मक प्रदर्शन गरेको ठिक 2 महिनापछि पर्सि बिहिबार नवराज सुवेदी नेतृत्वको जनआन्दोलन समितिले काठमाडौँ शक्ति प्रदर्शन गर्दैछ। जेठ 15 गते गणतन्त्र घोषणा भएको दिन हो भने सोही दिन बजेट पनि आउँदैछ। सरकारी तवरबाट बिहान टुडी खेलमा गणतन्त्र दिवसको कार्यक्रम हुँदैछ भने दिउँसो संसदमा बजेट भाषण गरिने बताएका छन्। त्यसकारण राजावादीले रणनीतिक रूपमा रोजेको जेठ 15को सरकारका लागि प्रतिष्ठानको विषय बनेको देखिन्छ। सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीमाथि अरिङ्गालले झै जलाई लाग्न कार्यकर्ताले निर्देशन दिएको अवस्था रहेको बताएका छन्। अस्ति गोदावरीमा पार्टीबाट चुनाव जितेका वडा अध्यक्षहरूको भेला गरेर उनले गणतन्त्र दिवसको दिन काठमाडौँ एमालेको कब्जामा हुनुपर्ने स्पष्ट आदेश दिएपछि भिडन्तको सम्भावना बढेको छ। राजावादीहरू चैत 15 जस्तै आक्रामक भएर प्रधानमन्त्रीको आदेश बमोजिम एमाले कार्यकर्ता प्रतिकारमा उत्रिए भने रगतको खोलो बग्न सक्ने खतरालाई दृष्टिकोण गर्दै उच्च सुरक्षा सतर्कता अपनाउन लागेको प्रहरी स्रोतले दावी गरेको छ। एक दिनको शक्ति प्रदर्शनले मात्रै व्यवस्था परिवर्तन हुँदैन भन्ने बुझेका राजावादीहरू आन्दोलनलाई उग्र बनाएर भिडन्तसम्म पुर्याउने रहेका छन्। कार्यकर्तालाई सडकमा पठाउने प्रधानमन्त्रीको तयारी प्रत्यक्ष उक्त नै सहयोग पुर्याउने अवस्था रहन्छ। विगतमा नवराज सुवेदीलाई अस्वीकार गरेका राजेन्द्र लिङ्गदेन र कमल थापा समेत अहिले एकै ठाउँमा जुटेकाले पर्सिको आन्दोलनमा 20,000 हाराहारीमा मान्छे आउने प्रहरीले अनुमान गरेको छ। राजावादीले भने 50,000 कार्यकर्ता उतारेर गणतन्त्र मिल्काउने धम्की दिँदै आएका छन्। आन्दोलनकारी राजावादी राजधानी प्रवेश हुनु अगुवाई सरकारले ठाउँ ठाउँमा अवरोध सिर्जना गरेर रोक्न सक्ने भन्दै आज नै मान्छे छिराइसक्ने उनीहरूको योजना रहेको छ। सङ्ख्याका हिसाबले यो चुनौतीपूर्ण होइन, तर ओलीले कार्यकर्ताले राजावादीमाथि झन्झट निर्देशन दिएकाले राजा आऊ देश बचाउको नारा लगाउनेहरू पनि आक्रामक हुन सक्ने र त्यस्तै परिस्थिति भड्किने सुरक्षा विश्लेषण प्रहरीले गरेको बताएको छ। बजेट आउने दिन र गणतन्त्र घोषणा पनि भएको दिन भएकाले राज्यलाई च्यालेन्ज गर्न उनीहरूले त्यही दिन रोजेका हुन्। सुरक्षा स्रोत भन्छ, अलिकति सतर्कता अपनाउन सकिएन भने चैत 15 दोहोरिने खतरा रहेको छ। राजावादीले प्रधानमन्त्री ओली विरुद्ध चर्को नाराबाजी गरे पनि एमाले कार्यकर्ता निर्मल निवास घेर्ने पुग्नेसम्मको अनुमान गरेको छ। दुवैतर्फबाट हिंसा भड्काउन योजनाबद्ध गतिविधिको तयारी भइरहेको सूचना पाएको सुरक्षा स्रोतको विश्लेषणले राजावादीबारे राजा ल्याउने नै हो भने अलिकति झिल्को हाल्नै पर्छ भन्दै यस्तो बताएका छन्। जति द्वन्द्व भड्किन्छ उति राजा फर्किने सम्भावना बढ्छ भन्ने बुझाइको उनीहरूको रहेको छ। एमाले आगोमा घिउ थप्ने काम गर्ने त होइन भन्ने चिन्ता हामीमा रहेको यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सरकारले काली गण्डकी करिडोर गैडाकोट राप्ती मालढुङ्गा सडक अन्तर्गतको रानीमहल सडक खण्ड तथा हामी चौर लगायत सडक खण्ड क्रममा सडक रेखाङ्कित भित्र पर्ने तथा क्षति हुने 27 घर टहराको क्षतिपूर्ति उपलब्ध गराउने भएको छ। जेठ 12 गते बसेको मन्त्री परिषदको बैठकको निर्णय आज सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जापान सरकारद्वारा छात्रवृत्ति परियोजनाका लागि प्राप्त जापानी एन 2572 मिलियन करिब 53 करोड 76 लाख बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको पनि जानकारी दिँदै आएका छन्। यही जेठ 19 देखि 23 सम्म फिलिपिन्सको मिल्मामा आयोजना हुने क्लिन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव ऊर्जालाई सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ। नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशक पदमा वरिष्ठ वैज्ञानिक डाक्टर कृष्णप्रसाद तिमिल्सिनालाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका गुरुङले जानकारी गरेका छन्। यसैगरी हङकङमा आयोजना हुने अन्तर्राष्ट्रिय मध्यस्थिति सङ्गठन स्थापना गर्ने महासन्धिको हस्ताक्षर समारोहमा यही जेठ 14 गतेदेखि 18 गतेसम्म रूपमा सहभागी हुन परराष्ट्र मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको उनले बताउँदै आएका छन्। दर्शकबिन, सरकारको नाममा रहेको नवलपरासी बर्दघाट सुस्त पश्चिम जिल्ला साबिक लगायत 9 को 018 जग्गा दर्शकबिन लगायतले उपलब्धि गराउन स्वीकृति प्रदान गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच हस्ताक्षर हुने रोजगार अनुमति प्रणाली EPH मार्फत नागरिकलाई रोजगारीका लागि गणतन्त्र कोरिया पठाउने सम्बन्धी समझदारी पत्र स्वीकृति गर्ने र उक्त समझदारी पत्रमा समक्ष कान्छी मिलाई हस्ताक्षर गर्न अख्तियार प्रदान गर्ने निर्णय समेत गरेको यस्तो बताउँदै आएको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्रीको हरेक अभिव्यक्ति संस्थागत महत्त्व राख्ने भन्दै त्यसप्रति नेपाली काङ्ग्रेसको मौनताप्रति गम्भीर प्रश्न उठाएका छन्। मङ्गलबार विराटनगरमा आयोजित काङ्ग्रेस शुभइच्छुक सङ्गठन नेपाल नाई सङ्घको राष्ट्रिय परिषद उद्घाटन समारोहमा बोल्दै उनले यस्तो बताएका छन्। बोल्दै उनले प्रधानमन्त्री व्यक्ति मात्र होइन, संस्था हो। त्यो पदमा बसेको मान्छेले बोलेको हरेक कुराले गहिरो अर्थ राख्छ। के बाध्यता आइपर्यो त्यस्तो प्रधानमन्त्रीले जे जे गरे पनि काङ्ग्रेसले छोड दिँदैन, उनले प्रश्न गरेका छन्। उनले पछिल्लो समय काङ्ग्रेस आफ्नो सैद्धान्तिक मौलिकताको बिर्सिँदै गएको प्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। डाक्टर कोइरालाले पार्टी सभापतिको निवासमा भएको पदाधिकारी बैठक आफ्नो बारेमा मात्रै केन्द्रित भएको थाहा पाएर अचम्म लागेको प्रतिक्रिया पनि गरेको छ। मलाई लागेको थियो देशको समसामयिक अवस्था र प्रधानमन्त्रीले कार्यकर्तालाई दिएको 15 गते काठमाडौँ कब्जाको निर्देशनबारे छलफल होला उनले बताएका छन्। तर कुरा त मेरो बारेमै रहेछ। प्रधानमन्त्रीको गैर राजनीतिक अभिव्यक्ति र मुठभेडको भाषाप्रति काङ्ग्रेस नेतृत्वले कुनै पनि आधिकारिक धारणा नदिएको प्रति उनको असन्तुष्टि रहेको भन्दै यस्तो घोषणा गरेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने विपक्षी दलले यस्तो घोषणा गरेको छ। सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक महेश बतौलाले गृहमन्त्रीको राजीनामा मागेर संसद अवरुद्ध गर्ने प्रतिपक्षी दलको कदमलाई असंसदीय र अराजनीतिक व्यवहार भनी टिप्पणी गरेका छन्। कर्मचारीमाथि भइरहेको अनुसन्धानको विषयलाई लिएर गृहमन्त्रीको राजीनामा माग्न नपाइने उनले प्रश्न पारेका छन्। आज संसद भवन परिषदमा सञ्चारकर्मीसँग कुरा गर्दै बतौलाले कर्मचारीले गरेको बदमासी जोडेर मन्त्रीको राजीनामा माग्नु उपयुक्त नहुने बताएका छन्। कर्मचारीमाथि अनुसन्धान भइरहेको सन्दर्भमा मन्त्रीहरूलाई जवाबदेही बनाएर लैजाने प्रवृत्तिले हरेक दिन मन्त्रीले राजीनामा दिँदै जानुपर्ने अवस्था आउने उनको अनुमान रहेको छ। पटक पटक सरकारमा बसिसकेको प्रमुख प्रतिपक्ष दलबाट एउटा कुनै कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिन वा अनुसन्धानको प्रक्रियासँग जोडेर गृहमन्त्रीकै राजीनामा माग्ने र त्यसका लागि संसद अवरुद्ध गर्ने जे खालको व्यवहार प्रदर्शन भयो यो असाध्यै असंसदीय अराजनीतिक प्रक्रियाको संसदमा पुनः भयो बतौलाले भनेका छन्। यो एकदमै दुःख कुरा रहेको छ, किनभने कर्मचारीमाथि विगतमा धेरै अध्ययन अनुसन्धान भएका छन्, कारबाहीको तहमा पनि पुगेका छन्। हरेक कर्मचारीहरू नियन्त्रणमा रहेका छन्। अनुसन्धानको दायरमा रहेका कर्मचारीहरूको सन्दर्भलाई जोडेर मन्त्रीहरूले राजीनामा माग्ने मन्त्रीहरूलाई जवाबदेही बनाएर लैजाने कार्यको निरन्तर गर्न हामीले खोजेका छौँ। उनले हरेक एक दिनमा एक मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था निर्माण हुन्छ। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रतिपक्षी दलहरूले आजको संसद बैठक अवरुद्ध पारेका थिए। उक्त कुराको विरोध गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासपात्र बतौलाले विपक्षीहरू धान खाने मुसा दोष पाउने भ्यागुता प्रवृत्तिमा जान खोजेको आरोप यस्तो लगाउँदै आएका छन्। दर्शकबिन, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, मुकुल ढकालबारे यस्तो खबर आइरहेको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले गृहमन्त्री रमेश लेखक र उपसभामुख इन्दिरा राणा मगरले राजीनामा दिनुपर्ने बताएका छन्। मङ्गलबार सामाजिक सञ्जालमा लेख्दै उनले मानव तस्करीको आरोप लागेका गृहमन्त्री रमेश लेखक र उपसभामुख इन्दिरा राणा मगरले राजीनामा दिएर छानबिनमा सहयोग गर्नुपर्ने बताएका छन्। उनले लेखेका छन्, मानव तस्करीको आरोप लागेका गृहमन्त्री रमेश लेखक र उपसभामुख इन्दिरा राणा मगर दुवैले राजीनामा दिएर उच्च स्तरीय छानबिनका लागि सहयोग गर्नुपर्छ भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारी र नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित आयोगमा भएको भेटवार्तामा मुलुकको वित्तीय नीति र मौद्रिक नीतिबीच र अन्तर्सम्बन्धको विषयमा छलफल भएको उपाध्यक्ष अधिकारीले सचिवालयले जनाएको छ। आर्थिक नीति तथा मौद्रिक नीतिलाई सञ्चय पूर्ण ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारे छलफल भएको छ। मुलुकको अर्थतन्त्रमा कोभिड-19 महामारी तथा विभिन्न प्राकृतिक विपदबाट परेको असर न्यूनीकरण गर्दै सोह्रै आवधिक योजना लक्षित गरे अनुरूप उच्च दिगो तथा समावेशी आर्थिक वृद्धि हासिल गर्न अवलोकन गर्नुपर्ने रणनीति छलफल भएको यस्तो घोषणा गर्दै आएका छन्। छलफलका क्रममा आयोगका उपाध्यक्ष अधिकारीले वित्तीय हस्तान्तरण आयोगको पुनः प्राथमिकताकरण आयोजना, बैङ्कको प्रभावकारी कार्यान्वयन तथा मध्यकालीन खर्च संरचनागत लगायत विषयमा आयोगबाट भए गरेका सुधारका कार्यको बारेमा जानकारी गराएका थिए। त्यस्तै राष्ट्र बैङ्कका गभर्नर पौडेलले पूर्वाधार विकासका निजी क्षेत्रलाई प्रबन्ध गर्दै लगानीको वातावरण सिर्जना गर्न राष्ट्र बैङ्कले सहजीकरण गर्ने प्रतिबद्धता जनाएको बताएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली सरकार शिक्षकहरूसँग भएको सहमति कार्यान्वयनमा गम्भीर नभएको आरोप लगाएका छन्। भीमसेन थापा गाउँपालिकाको प्रमुख प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै सरकारले शिक्षा विधेयक पारित गर्ने शिक्षकहरूसँग सहमति गरेको भए पनि त्यसतर्फ रुचि नदेखाएको जिकिर गरेको छ। उनले अगाडि भने, हामीले धेरै मिहिनेत गरेर विद्यालय शिक्षा ऐन मैले नै शिक्षकसँग सम्झौता गरेर उनीहरूको भावनालाई कदर गर्दै र शिक्षा क्षेत्रको समस्या समाधान गर्ने उद्देश्यले दुईवटा काम गरे। उच्च शिक्षामा देखिएको अराजकको कारणले हाम्रा धेरै युवाहरू विदेश जाने, खरबौँ पैसा विदेश जाने गरेको छ। यसलाई रोक्ने हाम्रो नेतृत्वमा शिक्षा मन्त्रालय भएको बेलामा उच्च शिक्षा सुधार आयोग गठन गरियो भन्दै बताएका छन्। आयोगको प्रतिवेदन बुझाउँदै आफू नेतृत्वको सरकार ढिलो ढलिसकेको स्मरण गराउँदै उनले भनेका छन्, प्रतिवेदन आइपुग्दा सरकारमा भएनौ, त्यसपछि ओलीजी प्रधानमन्त्री बन्नुभयो, त्यो उहाँले लुकाइदिनु भयो। अहिले म प्रधानमन्त्री भएपछि खोज्दा पाइँदै पाइएन, एउटा कपी भेटेर शिक्षा मन्त्रीलाई दिएको थिएँ, त्यो विषयले उनीहरू बीच नै झगडा गरायो भन्दै यस्तो घोषणा गरेका छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि हामी उपस्थित हुने नै छौँ, त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छौँ।